भिडियो साथी साथी ओ साथी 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 ल ल
क्यामेरासँग न कहिले भिडियो बनाउनु क्यामेरा अफ गर्नु।
या जुत्ता चाहिँ यहाँ रहेछ। राम भाइ पनि ओभर थाकिसकेको छ, हाम्रो चाहिँ बेहालत भएको छ। सो लाग्यो 2 घन्टा त बेसी लागेन अङ्कल, आमामा ठेल्दा ठेल्दा त।
त्यहाँबाट यहाँ आउन 2 घन्टा लाग्यो ल।
सो अहिले चाहिँ अब चाहिँ हामी परेको छ।
खुसी छ तर।
स्कुटी यहाँ तनाव छ केटा हो, गइसकेको चाहिँ छैन पम्चर, अब घर कसरी जाने। हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू र फ्रेस भिडियो लिएर। र अहिले चाहिँ बिहान बिहान त के गर्नु, 7:30 7 बजिसकेको छ। म चाहिँ जानु लागेको काने पोखरी। मेन कुरा चाहिँ के भने चाहिँ यो स्कुटीको पङ्चर भयो क्या पछाडि। अहिले चाहिँ मैले हावा लाएँ होइन, पम्पले भए पनि हावा लाएँ। यस्तो मेरो चाहिँ ट्युब हो नि त, टायर ट्युब हो नि त, ट्युबलेस चाहिँ मैले नलगाएको, किनकि ट्युबलेस अस्ति नै लगाएको, फुस्क्या फुस्क्या क्या, मतलब के भएर कस्तो भएर एकै एकैछिनमा मेरो त गएको गएको गर्ने कै, आज के अरे उयो लिक्विड लगायो, भोलि नै गायब लिक्विड त, त्यस्तो भयो। अनि अर्को कुरा चाहिँ के भयो भनेपछि यो चाहिँ जस्तै कि अब टायरमा चाहिँ अलिकति प्वाल स्वाल पऱ्यो भने हावा गर्ने बिस्तारै जान्छ नि त, पम्प हाल्यो, घरमै पम्प छ, अब फुस्क्यो भने पनि पम्पसम्म हाल्यो, उर्लाबारी मजाले चोकसोकहरू कता कता पुग्दा पनि आरामले टिक्छ क्या, बिस्तारै जान्छ नि त, त्यसको फाइदा चाहिँ त्यो हो क्या। अनि त्यो चाहिँ कहाँ गएर पम्चर भएछ, हिजो भिडियो बनाउनु गएको थियो त्रिपल लोडले, सायद त्यसको कारणले होला। अनि आज मौसम पनि बवाल छ, दामी छ। अब चाहिँ म जान्छु काने पोखरी, किन गएको त्यो त थाहा पाइसक्यो होला थम्बनेल टाइटल होइन। सो त्यही हो भाइ। ल अहिले चाहिँ म चट्ट के अरे पम्चर सम्चर बनाएर पेट्रोल सेट्रोल हालेर काने पोखरी जाँदैछु, किनकि के काम छ, खेतमा काम छ हल्का फुल्का होइन, त्यो भएर अहिले चाहिँ पम्चर सम्चर बनाएँ। हिँड्ने बेला पम्चर हुन्छ के भन्नु अब। सो त्यही हो, भेटौँला भाइ। चलो अहिले चाहिँ मजाले हामी चाहिँ आली लाउँदैछौँ। आली लाउने, अब आली लाउनु आए पनि नआए पनि आली चाहिँ लाउँदैछु। यसरी हाल्नुपर्छ ट्याक्क यसरी। अलिअलि पानी चाहिँ आइछ कर्नरहरूतिर, चाहिँ कुरा हो, मलाई राम्रो कुरा लाग्यो। त्यो चाहिँ लाउनु पर्छ, लाउनु पर्छ अरे जाँदैन।
ए औँला पनि म देखिरहेको छु जुम गर्दाखेरि त यस्तरी क्या यो।
सो ल अहिले चाहिँ हामीले त चट्ट भ्याइसकेको छौँ उतातिर होइन। अहिले चाहिँ भाइ र म जाँदैछु। यहाँ चाहिँ भाइ माछा पालेको छैन नि यहाँ नि? अब चाहिँ भाइ माछा पाल्न, तँ आफै पाल्न अनि बेचिदिए क्या भाइ, दह्रो पैसा आउँछ त। 1000 रुपियाँको किनेर लिएर माछा होइन, अनि हालिदियो अनि हेर्न बेला बेला केही गर्नु पर्दैन त, अनि बेचिदियो हो सेनापतिहरू चाहिँ। सो आज चाहिँ भाइको रिजल्ट आउँछ होला, रिजल्ट आउँछ कि आउँदैन भाइ? रिजल्ट आयो भने के हुन्छ, पार्टी हुन्छ कि हुँदैन? पास भयो भने चरपटे सरपटेको, तर पास चाहिँ हुन्छ, मलाई 100% थाहा छ। ओहो चप्पलै ल्याउनु बिर्सेछु यार।
ए त्यो सेतो एकछिनमा ल्याउनु
सो अहिले अब चाहिँ हामी नुहाइधुवाइ गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल होइन। सो त्यही हो। ल अहिले चाहिँ हामी यहाँ खेतमा भिडियो बनाउन आएको, त्यहाँ गएको, त्यहाँ जानु लाग्यो, तर त्यहाँ पर्मिसनै दिएन किनकि मान्छे छैन रहेछ, सिसिटिभीहरू रहेछ, चाबी साबी लागेको रहेछ। अब बिना यत्तिकै पर्मिसनको चाहिँ जाने कुरा भएन भनेर चाहिँ बाटो चाहिँ मम्मी म राम्रो बाटो हिँड्नै सकिनँ, के गर्नु, बाटै यस्तै थियो होइन। कमेडी गर्छ यार। ओहो साह्रो रहेछ नि त फुल होइन। चाहिँ यस्तो फुङ्का, अनि यहाँ कसरी जोत्नु अनि भाइ, अनि गाह्रो हुन्छ त यहाँ त जोत्नु होइन, ट्र्याक्टर त वाल फस्छ होला। ऊ कस्तो हेर न, कत्रो कत्रो खाल्टो बनाएको छ यहाँ है भाइ। सेट
उहाँ झन् जोत्ने
यहाँ त घर बनाउनु पनि कसैले जग्गै दिँदैन होला र। सो यहाँ चाहिँ हामीले चाहिँ यहाँ पत्ता पाइसकेको छ, यो चाहिँ गङ्गटाको पाल हो, यहाँ पनि रहेछ खै। कति सिधा खनेको नि भाइ, छैन त।
उनीहरू अलिकति नङ्ग्रा हुन्छ नि, त्यहाँ चढ्नु सक्छ।
चढ्नु सक्छ, लट्ठीले निकाल्यो भने निस्किन्छ होला, तर कोही होला भाइ है।
ओभर होला तल्ल होला।
हिजो भइरहेको तल
पुरिदिउँ न यसो।
झोलो निक्लिन्छ त
लु अब चाहिँ हामी घर जानु लाग्यो। तर यहाँबाट त हामी फाल्नु पर्ने हो क्या भाइ, तैँले त यार यहीँ छ हौ बाटो। तर होस् होस् होस्
होइन र भयो। कुद्ने ठाउँ भएको हुन्छ नि त।
यहाँबाट तर सक्नुपर्ने हो क्या। ओ गङ्गडा भाइ, गङ्गडा पक्रिन पक्रिन पक्रिन।
भयो के खाँदैछ के खाँदैछ त
ऊ ए थाम थाम, म पक्रिन्छु ल त। यता देखा त। सो गाइस, म चाहिँ गङ्गडा पक्रिनु, गङ्गडा पनि देखेँ, गङ्गडा देखा। ओहो ओए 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 या ओइ ल हेर कहाँ भाग्यो अब हो।
त्यसको डाङ
यसले चुट्टाएको होला भाइ, जानी जानी नि आफू बाँच्नुको लागि क्या।
खै होला
ए देख्नु सक्नुहुन्छ गङ्गटा मस्त मुला। अब यो अचार हुन्छ भरेको लागि सेट। ए
तर छोडिदिनु होला हौ।
नछोडिदिनु होइन नि भाइ, अचार हुन्छ तेरो बोजूले खान्छ।
अँ बाँचोस्। एउटा त त्यो एउटा
ए हेर्नु सक्नुहुन्छ गङ्गटा कतिवटा औँला छ यसको चाहिँ 6वटा। कतिवटा औँला छ ल, कतिवटा औँला हुन्छ त यसको चाहिँ 10वटा हुन्छ है, 10वटा हुन्छ,
आठवटा आठवटा आठवटा। ए अँ दुईवटा दाङ त्यो भाँचिएसँग भएको थियो नि त।
10वटा। यसले चाहिँ यो जानी जानी भचाएको भाइ, थाहा छ होइन?
कस्तो कमुलो थियो होला किन।
मैले पक्रेको थिएँ नि त, यसरी पक्रेको थियो क्या।
अँ
अब यिनीहरू त भाँच्दैन त नि, यो चाहिँ यिनीहरूले जान जानी भचाएको हो क्या, भाग्नु पाउँछ भनेर क्या।
अँ खै
चाहिँ ए भाँडमै जाउँछु यो भनेर होइन, उम्रिन्छ होला नि त पछि।
खै उम्रिन्छ होला नि त बिस्तारै हल्लिन्छ।
हेर हल्लिँदैछ नि, त्यसलाई छोडिदिउँ होला है, भाग्छ होला नि छोडेपछि।
अँ
खै त ऊ लुको खोइ, ऊ देखि ऊ त्यहाँ ऊ हेर ऊ बाघतिर हाने।
लु गायब। अँ ए हिँड्दै रहेछ।
यसको चाहिँ है टोक्छ त यसलाई, टोक्दैन है, हल्लिँदैछ नि।
तर त्यस्तो पावर हुँदैन। मैले चेपिदिएको त एकचोटि आम्बो
हेर्न। तर मैले त सोचेको म त्यसलाई मार्दिनँ भनेर सोचेको थिएँ कि भाइ, तर यो आफैले उयो गर्यो नि त होइन, चुट्टायो नि त, जान जानी नै त्यो चुट्टाएर भएको छोडेर।
यत्तिकै पकाउनु।
लु ल अब चाहिँ हामी लाग्दिउँ भाइ है। ल अहिले चाहिँ म घर आइसकेको छु। घर चाहिँ अघि नै आएको, घर आएर पनि हल्का फुल्का खाजासाजा त के भनौँ, चटपटे खाइदिएको हल्का फुल्का होइन। अनि अहिले चाहिँ फेरि भिडियो बनाउनु जानुपर्ने छ। मेरो चाहिँ होइन, मैले चाहिँ हिजो बनाइसकेको छु, तर मैले हालेको चाहिँ छुइनँ, आज हाल्छु होला। भिडियो चाहिँ हालिसकेको हुन्छु भ्लग आउनुभन्दा अगाडि नै। अनि अब चाहिँ त्यो अब दमक जान्छु म। सो ल अहिले चाहिँ म यहाँ सुटिङ गर्ने ठाउँमा आइसकेको छु। यहीँ देख्नु सक्नुहुन्छ कमिला छिर्छ साथी, कमिला अघि चाहिँ त्यही भन्दै थियो त। अनि यहाँ चाहिँ मेरो स्कुटी पम्चर भइसकेको छ। हिजो भर्खर पम्चर भएर बिहान भर्खर बनाएको थिएँ भने अहिले फेरि यहाँ पम्चर भइसकेको छ। यहाँ चाहिँ उहाँलाई चाहिँ मतलब छैन, किनकि दोहोऱ्याउनु पर्ने म हो। एकदम धेरै गाह्रो भइरहेको छ मलाई, के गर्नु सक्दिनँ।
चलाउनु चलाउनु चलाउनु।
ल
मेरो चाहिँ केही होइन अरू भिडियो।
अब भाइले मेरो बनाइदिँदा हुँदैन साथी, ल होइन भाइ भन त,
लानु लु अब धेरै सम्पत्ति गेन नगर्नु, हिँड्नु।
म सम्पत्ति ज्ञानको गरेँ त्यसको अर्थ थाहा छैन। हेर न पम्चर बनाउने चाहिँ उहाँ नै हो है। फेरि पम्चरको भिडियो नि अन गरेको छैन, पम्चर बनाउने चाहिँ उहाँ नै हो। दिमाग खराब।
बन्द गरेको नि
अब चाहिँ हामीले यहाँ भिडियो सिडियो बनाइसकेको छ। यहाँ चाहिँ रिसाले पुरै फायर भएको छ। किन भन्नु त रिसाले, कमिलाले।
रिसाएको होइन हौ, गलेको मात्र। कमिला साह्रै यत्रो हर्लाङ पेन छ कि एकैचोटि पसेर माथि पुग्छ थाहै पाइँदैन।
बिहाबाट कमिलासँग पनि के डराएको होला
एउटा कमिला लगाइदियो भने त यसलाई सातो पुतो फाइङ उठ्छ जस्तो मुख मात्रै हो।
मेरो यहाँ चाहिँ स्कुटी यहाँ तनाव छ केटा हो, गइसकेको चाहिँ छैन पम्चर। अब घर कसरी जाने? यहाँबाट धेरै नभए भने 3, 3.5, 4 किलोमिटर छ क्या, धेरै नै होला नि भाइ नि, 5 किलोमिटर
त्योभन्दा धेरै 5 किलोमिटर
भयो भयो भयो, भिडियो
जति छ होला।
5 किलोमिटर।
धेरै नबनाउनु छिटो,
उसलाई मोत छ, के गर्नु पर्दैन, के गर्नु पर्दैन, ढिलो भइसक्यो अरे।
ढिलो भइसक्यो। यहाँ भिडियो
सो ल यो तपाईँको चाहिँदैन सम्पत्ति। सो भाइ अब चाहिँ हामी अब चाहिँ सबभन्दा मेरो हाम्रो मेन पडाउ आउँदैछ होइन भाइ, स्कुटी ठेलेर
झोलामा हालिदिउँ न।
त्यो पानी पनि पर्न आँटेको छ दाइ,
जानुपर्ने जानु। ऊ पानी पनि पर्नु लागेको छ, मौसम एकदम धेरै एकदम खङ्खार।
अझ मेन भर्सेस वाइल्ड हुन्छ त।
अब कसरी जाने हामी थाहा छैन। एउटा सिटी भेटेको भए त उहाँहरूलाई पठाइदिन्थेँ, म स्कुटीमा जान्थेँ भनेर सोचेको, तर पम्प छैन। Let's see अब के हुन्छ, भगवान्ले एउटा न एउटा केही न केही त जुराइदिन्छ। I hope भगवान्ले जे गर्छ राम्रैको लागि गर्छ भनेर अब हिँड्नु चाहिँ पर्छ। लु न साथी छिटो न साथी। ओ नाटक फेरि चटक्कै बेसी छ हौ त, टाक चटक्कै बेसी छ हौ। कति चाहिँ टिकटक बनाउँदो रहेछ हौ। थत रात परिसक्यो क्या, ए रात परिसक्यो, पानी पाउनु लागिसक्यो। तँ भाइ हामी जाउँ ल, जेसो गरोस् जेसो गरोस्, ल जाउँ। कहाँ उता होइन भाइ, यता कता गयो चाबी?
यो हालौँ न झोलाको सबै हालौँ न।
ल अब चाहिँ प्याकअप प्याकअप।
सल त दुनियाँ बुला के भन्दै अब
यो कमी नै छ क्या, म जान्न, मेरो सबै चढ्छ क्या, हालिदिनु न हौ। पेट भइसक्यो आज त म कहिले म आउँदैन भिडियो बनाउनु, कहिले भिडियो बनाउनु आउँदैन, क्यामेरा अफ गर्नु।
ल ल 1 2 3 गो।
भिडियो बनाएको वाक्क लाग्दो रहेछ ल।
भिडियो साथी साथी ओ साथी साथी साथी
रिस नउठाउनु म त।
साथी ल ल हेर, सक्नुहुन्छ भने गाडी पम्चर टालेर देखाउनु, किन फुटाउनु साथी? नउडाउने
भौलु पानी आउन छिटो न, झोलामा हालौँ।
भाइलाई आयो आयो, भाइलाई एक प्लाट त पिट्नु त केही पो हुँदैन त भाइलाई, हुन्छ त भाइ? ल let's go let's go let's go. हालत ए जुत्ता च्याएर चाहिँ राम भाइ पनि ओभर थाकिसकेको छ, हाम्रो चाहिँ बेहालत भएको छ, के गर्नु अब यस्तै छ,
पसिना देखिँदैन त भिडियोमा, कति राम्रो देखेको।
बेहालत भएको छ। अब सङ्गम चोक भन्ने ठाउँमा जानु छ, त्यसपछि अब let's see guys के हुन्छ कसो हुन्छ, अगाडिबाट हाम्रो भिडियो बनाइन्छ, कसरी हामीले धक्लेर जाँदैछु भनेर। ल जाउँ भाइ। यस्तो हालत भइरहेछ हाम्रो चाहिँ, ठेल्दै ठेल्दै जानु परेको छ।
खुसी छ तर
यस्तो दिन आउँछ भनेर नि सोचेको थियो तपाईँले, भाइले सोचेको थियो भाइ? के गर्नु हो अब, फाइदा मात्रै हेरेर भएन, गाडीले छिटो पुऱ्याइन्छ, छिटो चरित्र पुऱ्याइन्छ, तर गाडीको पनि पम्चर हुन्छ, घरि के हुन्छ घरि के हुन्छ, मेरो
सबै कुराको पनि डिसएडभान्टेज र एडभान्टेज हुन्छ, त्यही भएर
हुन्छ। भित्तामा च्याप्प लाएर ढाँच्नुहोस्।
यो कुरा चाहिँ तपाईँहरू फ्रेम बनाएर राख्नुहोस् छ्यापा लाएर। मान्छेहरू हेर्दाखेरि आहा स्कुटीमा कति मजाले सरर जाइन्छ भन्छ, तर स्कुटी पम्चर भएपछि त्यसरी नै फेरि सरर स्कुटी धकाल्दै आउनुपर्छ। त्यसको पीडा।
गाह्रो छ नि हो, गाह्रो।
अभिषेक झन् खाली खुट्टै आज पुरै बाहुबली भएको छ।
ए म चाहिँ किनकि अब यस्तो राम्रो जुत्ता छ होइन, त्यो खाली खुट्टा ए जुत्ता लाएर हिँड्यो भने त मेरो जुत्ता फिस फिस हुन्छ नि त, अनि मेरो खुट्टाको हालत जस्तो भइसकेको छ है, पुरै हात्तीको जस्तो भइसकेको छ, पुरै मरिसकेको छ।
हेर म देखाउँदा
छैन के भएको त्यस्तो। पोली चाहिँ रहेछ भत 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 होइन। अब यहाँबाट चाहिँ सङ्गम चोकबाट चाहिँ अलिकति 1.5-2 किलोमिटर छ अरे, धेरै टाढो पनि छैन अरे।
कस्तो भयो त्यसले एउटा घाँटी
अब त्यहाँ गएर चाहिँ अब हामीले चाहिँ पम्चर बनाउनु पर्ने हुन्छ, तर त्यस्तो नमजा चाहिँ भएको छैन नि भाइ होइन, रमाइलो भइरहेछ।
भिडियोमा चाहिँ भन्नु पऱ्यो नि
अब त्यही हो, अब भिडियो सिडियो बनायो, अब म बनाउँदै के उहाँको मेरो त हिजो बनाइसकेको थिएँ, हिजो त के भएन, उहाँको बनाउने बेला चाहिँ बनाउँदी भयो नि त।
एउटा भिडियोको लागि। म साथै मेरो कारणले हो क्या, मलाई त अलिअलि हिँड पाइसकेको थिएँ क्या मैले, म बनाऊँ कि नबनाऊँ बनाऊँ कि नबनाऊँ हुँदै म त नबनाउनु हुन्छ है, अभिषेकले बनाउनु भनेको दिनको म त यतै बनाउँ।
मैले बनाउनु भनेको मैले चाहिँ के भने
तपाईँले अनि भोलि होस् तपाईँको लागि मात्रै भए पनि जाऊँ भनेर भनेको थियो भन्नु भनेको, मैले नबनाउने भन्दै थिएँ क्या, एक्लैको लागि किन जाने त तल भनेको, अनि फेरि बनाउनु भन्नु अभिषेकले, अनि आएको थियौँ।
होइन।
तर पनि यस्तो भयो, मलाई त बनाउनु त मन थिएन भित्रबाट, तर अब
अब त्यस्तै हो गाइज, अब के भन्नु होइन। अब पानी परिरहेको छ, त्यहाँ कुकुर पनि छ, के खाने कि तपाईँ भाइ, के खाने कि हावा र पानी बाहेक? अब एकछिन अब त्यहाँ गइहालिन्छ, घर गएर अब खाजा खानुपर्छ है, भुटान खानुपर्छ।
हामी त भुटान नखाने।
यस्तो चिसो पुरै पानी परिरहेको छ क्या मेन, नत्र हामी गइहाल्थ्यौँ। पानी परिरहेको छ तुप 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 सर र र र त्यही भएर हो। सो लाग्यो 2 घन्टा त बेसी लागेन अङ्कल, आमामा ठेल्दा ठेल्दा त।
त्यहाँबाट यहाँ आउन 2 घन्टा लाग्यो होला।
सो अहिले चाहिँ अब चाहिँ हामी सिटीमा व्यवस्था गरेर अब चाहिँ सिटीमा जानुपर्ने छ भाइ है। लास्ट तनाव भइरहेको छ, आमामा टेन्सन माथि टेन्सन, थत यस्तो पनि दिन आउँछ भनेर सोचेको थिएन भाइ है। स्कुटी पनि कति अब कहाँ स्क्र्याच लाग्छ के कसो,
भरे दोकानै बन्द रहेछ भने फेरि तनाव।
दोकान बन्द रहेछ भने झन् डबल तनाव। यहाँ चाहिँ यस्तो रात परिसकेको छ, स्कुटीको हालत चाहिँ यस्तो छ, यहाँ बनाउँदै हुनुहुन्छ, धेरै रात परिसकेको छ, वाइल्ड तनाव भइरहेको छ। हाम्रो राम भाइ चाहिँ गाह्रो भयो भाइ है,